नमस्कार। आज हामी 16 श्राद्धको बारेमा अलिकति गहिरिएर कुरा गरौँ न है।
नमस्ते, गरौँ न। यो पितृहरूलाई सम्झिने एउटा निकै महत्त्वपूर्ण समय हो।
हो नि, हामीसँग भएका जानकारीहरूले पनि यसको महत्व अनि विधिहरू, विश्वासहरू देखाउँछन्। हाम्रो उद्देश्य चाहिँ के यिनै स्रोतहरूबाट यसको खास मर्म के हो, मुख्य चलनहरू के हुन्, त्यो बुझ्ने प्रयास गर्ने हो। ल सुरु गरौँ है त।
हुन्छ। 16 श्राद्ध, जसलाई पितृपक्ष पनि भनिन्छ नि, यो आश्विन महिनाको कृष्ण पक्षमा पर्ने 16 दिनको अवधि हो।
ए, 16 दिन।
हो, यो पुरै समय मतलब दिवंगत पितृहरूलाई नै समर्पित गरिएको हुन्छ।
पितृहरू, हाम्रा दिवंगत पुर्खाहरू, उहाँहरू कहाँ बस्नुहुन्छ भन्ने छ। अनि यो समय किन यति महत्त्वपूर्ण मानिन्छ नि उहाँहरूका लागि?
मान्यता कस्तो छ भने पृथ्वी र स्वर्गको बीचमा पितृलोक भन्ने ठाउँ छ रे।
पितृलोक।
हो, त्यही पितृहरू बस्नुहुन्छ भन्ने विश्वास छ। अनि यो समय महत्त्वपूर्ण किनभने यही बेला पितृहरू आफ्ना सन्तानको घरमा आउने, उनीहरूबाट जल र अन्नको आश राख्ने हुन्छ रे।
ए, त्यही भएर यो 16 दिन विशेष भयो।
हो नि, उहाँहरूको सम्मान र तृप्तिका लागि।
अनि त्यो बैतरिणी नदी तर्न पाउन् भन्ने कुरा पनि सुनिन्छ नि, होइन? के हो त्यो बैतरिणी नदी भनेको?
ए हो, त्यो पनि महत्त्वपूर्ण विश्वास हो। बैतरणीलाई चाहिँ पितृलोक पुग्नु अगाडि पार गर्नुपर्ने एउटा नदी जस्तो मानिन्छ।
एउटा प्रतीकात्मक नदी जस्तो।
हो, प्रतीकात्मक। अनि श्राद्ध कर्म गर्दा खास गरी पिण्डदान र तर्पणले चाहिँ पितृहरूलाई त्यो नदी तर्न बल दिन्छ, उहाँहरूको यात्रा सजिलो बनाउँछ भन्ने मान्यता छ।
भनेपछि यो एक किसिमले पितृहरूको मुक्तिको लागि गरिने प्रार्थना र सहयोग भयो।
ठ्याक्कै, सद्गतिको कामना।
यहाँ अर्को एउटा कुरा पनि छ, हामी जे छौँ त्यो पितृहरूकै स्वरूप हौँ भन्ने खालको मान्यता। यो पुस्ताको सम्बन्धलाई चाहिँ कसरी हेरिन्छ नि?
यो एकदम गहिरो कुरा हो। हामी खालि शरीरले मात्रै होइन कि संस्कार, पहिचानले पनि पितृहरूकै विस्तार हौँ भन्ने मानिन्छ।
ए।
त्यही भएर उहाँहरूलाई सम्झनु, सम्मान गर्नु भनेको त आफ्नै जरा खोज्नु, त्यसलाई मलजल गर्नु जस्तै हो।
हो नि।
उहाँहरूको आशीर्वादले नै वंश चल्छ, परिवारमा सुख शान्ति हुन्छ भन्ने विश्वास छ। त्यसैले 16 श्राद्ध उहाँहरूको मोक्षसँगै परिवारको भलो र निरन्तरतासँग पनि जोडिएको छ।
भनेपछि यो खालि पितृहरूको मुक्तिको लागि मात्रै होइन रहेछ, होइन? परिवार र समाजको निरन्तरतासँग पनि जोडिएको कुरा भयो।
हो, एकदम।
अब यसका विधिहरू, खास गरी समयको बारेमा कुरा गरौँ न। पिण्डदानको त ठूलो महत्व छ भनिन्छ, होइन?
हो, पिण्डदान त श्राद्धको एकदमै मुख्य भाग हो। र यहाँ रोचक कुरा के छ भने यसको लागि निश्चित समय तोकिएको छ, अपराह्न काल।
अपराह्न काल, त्यो भनेको कहिले?
त्यो भनेको दिनको चौथो प्रहर, सामान्यतया दिउँसोको 1:30 बजेदेखि 4 बजेको बीचको समय।
ए।
स्रोतहरूले के भन्छन् भने यही समय पितृहरूले पिण्ड लिनको लागि सबैभन्दा राम्रो हो रे।
अनि त्यो तोकिएको समयमा गरिएन भने नि के हुन्छ भन्छन्?
विश्वास कस्तो छ भने यदि त्यो अपराह्न कालभन्दा अघि वा पछि पिण्ड दिइयो भने त्यो पितृहरूले लिनुहुन्न रे।
ए हो र, कसले लिन्छ त?
त्यो कि त भूतप्रेतले कि राक्षसहरूले खाइदिन्छन् भन्ने मान्यता छ। त्यसैले त्यो समय पालन गर्नु एकदम जरुरी मानिन्छ।
अच्छा, तर अरू कर्महरू नि, जस्तै तर्पण, दियो बाल्ने?
अरू कर्महरू जस्तै तर्पण गर्ने, मतलब जल चढाउने अनि दियो पूजा गर्ने, विश्वदेव ब्राह्मण पूजा गर्ने काम चाहिँ अपराह्न काल अघि नै गर्न मिल्छ।
ए, ती कर्महरू चाहिँ अगाडि गर्न सकियो?
हो।
यो समयको यति कडिकडाउ नियम किन होला? केही अर्थ छ कि?
खै, हुनसक्छ यो अनुशासन र श्रद्धा देखाउने तरिका होला। तोकिएको समयमा ध्यान दिएर काम गर्दा गम्भीरता देखिन्छ नि, अनि कर्मको फल पनि राम्रो हुन्छ भन्ने विश्वास होला।
ठिक हो। अनि यो श्राद्ध चाहिँ वर्षमा कति पटक गरिन्छ? खास चलन कस्तो छ?
बृहत रूपमा हेर्दाखेरि वैदिक परम्परामा वर्षमा कम्तीमा 2 पटक श्राद्ध गर्ने चलन देखिन्छ।
2 पटक?
हो। एउटा पितृको निधन भएको जुन तिथि हो, त्यही तिथिमा गरिने वार्षिक श्राद्ध।
ए, बर्खी जस्तो?
हो, एकोदिष्ट श्राद्ध भन्छन् त्यसलाई।
अनि
दोस्रो चाहिँ यो 16 श्राद्धको बेला गरिने महालय श्राद्ध। यसमा चाहिँ चिने जानेका नचिनेका सबै पितृहरूलाई सम्झिन्छ।
भनेपछि यो चाहिँ अहिले सामूहिक जस्तो भयो।
हो, सामूहिक पितृस्मरण जस्तो।
यसले त परिवारमा एउटा नियमित दायित्वको भाव पनि ल्याउँछ होला है?
अवश्य। यो खालि कर्मकाण्ड मात्रै होइन नि, यसले परिवारका मान्छेलाई आफ्नो पुर्खा सम्झिन, उनीहरूले गरेको योगदान सम्झिन अनि परिवारमा एकता राख्न पनि सिकाउँछ।
हो नि।
यो बेला गरिने श्राद्धले परिवारमा शान्ति होस्, खुसियाली होस् भन्ने कामना गरिन्छ। पितृहरूको आशीर्वाद लागोस्, उहाँहरूको राम्रो ठाउँमा बास होस् भन्ने प्रार्थना हुन्छ।
त्यसो भए आजको हाम्रो कुराकानीको सार चाहिँ के भयो त? सोह्र श्राद्ध भनेको पितृलाई सम्झिने मात्र होइन, उहाँहरूको मुक्तिको कामना गर्ने, आशीर्वाद लिने अनि पुस्ता पुस्ता बीचको सम्बन्धलाई बलियो बनाउने महत्त्वपूर्ण समय रहेछ।
हो,
अनि यसका लागि खास विधि र समय पनि तोकिएको रहेछ, जसलाई मान्दाखेरि कर्म सफल हुन्छ भन्ने विश्वास छ।
एकदम सही। र यसले एउटा प्रश्न पनि मनमा आउँछ क्या, अहिलेको यो आधुनिक जीवनशैलीमा हैन, यस्ता वार्षिक चलनहरूले बदलिदो समयमा पनि पुस्ताहरू बीचको नाता र पारिवारिक जिम्मेवारीलाई कसरी जीवित राख्न सघाउँछ होला?
साँच्चै।
यो खालि परम्परा धान्ने कुरा मात्रै हो कि यसको अझ गहिरो सामाजिक मनोवैज्ञानिक महत्त्व पनि छ?
हो, यो सोच्नुपर्ने कुरा हो। ल, आजलाई यति नै गरौँ होला।
हुन्छ, फेरि भेटौँला। नमस्कार।
नमस्कार।